इन्टरनेटको माध्यमबाट मलाई हेर्दै र सुन्दै हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार, अभिवादन छ। र आज यहाँहरूको बिचमा फेरि पनि एकदमै तातो खबर लिएर आएको छु, एकदमै त्रासको खबरहरू लिएर आइरहेको छु। नेपालमा आज शनिबारको दिन पनि एकजनामा कोरोना रहेको पुष्टि भएको छ। नेपालमा जम्मा आजसम्म 5 जनालाई कोरोना लागिसकेको पुष्टि भइसकेको छ। हिजो धनगढीका एकजना युवामा कोरोना लागेको कुरा पुष्टि गरेका थिए भने आज फेरि शनिबार दिउँसो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ता विकास देवकोटाले शनिबार दिउँसो पत्रकार सम्मेलन गरेर चाहिँ बेल्जियमबाट आएकी बागलुङ घर भएकी 22 वर्षकी एकजना युवतीमा चाहिँ कोरोना रहेको कुरा पुष्टि भएको छ। त्यसैले चाहिँ मित्रहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, आज नेपाल सरकारले चाहिँ देशैभरि चाहिँ लकडाउन गरेको छ, त्यो चाहिँ हाम्रो लागि हो भनेर हामीले बुझ्न जरुरी छ। र पहिलो कुरो त सकभर त हामी घरबाट बाहिर ननिस्क्यौँ। अनि घरबाट बाहिर भन्नाको मतलब घर, आफ्नो घर वरपर भन्दा अन्य ठाउँहरूमा नजाउँ भन्ने कुरा हो। अनि यो चाहिँ हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो। आज जुन महिलालाई चाहिँ आज त्यो कोरोना लाग्यो र उसँगै जहाजमा यात्रा गर्ने कति मानिसहरू थिए नेपाल आउने, ती प्रत्येकमा पनि एउटा कोरोनाको सङ्क्रमण हुनसक्छ। ती व्यक्तिहरू हामीले जान अन्जानमा हामीलाई चिन्ने मित्रहरूले भेटेका हुन सक्छन्, जसको कारणबाट हामीलाई त्यो कोरोना सर्न सक्छ। त्यस कारणले हामी एकदमै सचेत हुन जरुरी छ। त्यस कारणले यो कोरोना भाइरसबाट बच्नको लागि सकेसम्म हामी चाहिँ घरबाट बाहिर कुनै इमर्जेन्सी काम पर्यो भने पनि मास्कको प्रयोग गरेर जाने गरौँ र साबुन पानीले चाहिँ फर्केर आएपछि साबुन पानीले चाहिँ कम्तीमा पनि 20-25 सेकेन्डसम्म हात मिची मिची धुने गर्नुहोला। सकभर चाहिँ भिड भएको ठाउँमा नजाने। हामीहरू नेपालीहरूको सोच चाहिँ के रहेको हुन्छ भने हाम्रो साथीभाइ त हुन्, यिनीहरू कहीँ गएका छन्, न विदेश गएर आएका छन्, यिनीहरू लाग्दैन भन्ने हाम्रो नेपाली मानसिकता हुन्छ, जसको कारणले हामी ठ्याक्क भेटिहाल्छौँ, हात मिलाइहाल्छौँ। त्यसको कारणले गर्दा हामीले चाहिँ मजाकै मजाकले गर्दा चाहिँ हामी यो एकदमै भयङ्कर ठुलो यो रोगबाट चाहिँ हामीलाई सङ्क्रमण हुन सक्छ र हाम्रो परिवारलाई पनि हामीले यसको असर पुर्याउन सक्छौँ। त्यस कारणले हामी यो समयमा चाहिँ हामी यो कुरालाई मजाकमा लिने होइन, हामीले यसलाई चाहिँ एकदमै सतर्कताका साथ एकदमै गम्भीर भएर चाहिँ हामीले यसलाई पालन गर्नु पर्ने जरुरी छ भन्दै म र मेरो मुख्य उद्देश्य भनेको हामी आफू बचौँ र हामी अरूलाई पनि बचाउँ, हामी बचौँ, हाम्रो परिवारलाई बचाउँ, हाम्रो गाउँलाई बचाउँ, हाम्रो सहरलाई बचाउँ र हाम्रो पुरा देशलाई बचाउँ र आफूहरू बचाउँ र अरूलाई नै बचाउँ भन्ने मूल नाराका साथ मैले यो भिडियो बनाएको छु।